दर्शक, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हेर्ने भने धुलो, धुवाँ, सवारीको ध्वनि, भिडभाड मात्रै देख्न सक्नुहुनेछ। तर त्यो मात्रै छैन, काठमाडौँ महानगरपालिका मातहतमा यति राम्रा सुन्दर ठाउँहरू पनि छन् जुन यहाँहरू पुग्नु भएको पनि हुनसक्छ, पुग्न नभएको छ भने अब यहाँहरू त्यस्ता ठाउँहरूमा जानको लागि हामी आग्रह पनि गर्दछौँ। हो, आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका मातहतमा रहेको बालाजु बाइसधारा उद्यानसँग सन्दर्भित प्रसङ्ग राख्नेछौँ।
काठमाडौँको सडकमा गाडीको हरन र धुलोको साम्राज्य चल्दा चल्दै बालाजु बाइपास सडक खण्डमा रहेको एउटा ठूलो गेटभित्र छिर्ने बित्तिकै संसार अर्कै भेटिन्छ। त्यो हो काठमाडौँ महानगरपालिका मातहतमा रहेको ऐतिहासिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण बालाजु बाइसधारा उद्यान पार्क। आधुनिक काठमाडौँको पश्चिमतर्फ रहेको यो उद्यान एउटा शीतल छहारीका रूपमा उभिएको छ, जहाँ छिर्ने बित्तिकै सहरी कोलाहल, प्रदूषण र तनाव हराएको महसुस हुन्छ। 162 रोपनीको विशाल क्षेत्रफलमा फैलिएको यो ठाउँ केवल घुम्ने मात्र होइन, यो त काठमाडौँवासीका लागि सुस्ताउने र ताजा श्वास फेर्ने एउटा विशेष प्राकृतिक कुना पनि हो। काठमाडौँको नागार्जुन जङ्गलको फेदमा अवस्थित बालाजु बाइसधारा उद्यान एक महत्त्वपूर्ण ऐतिहासिक र धार्मिक स्थल पनि हो। 18औं शताब्दीमा मल्ल राजाहरूले निर्माण सुरु गरेको यस स्थलमा 22वटा कलात्मक ढुङ्गे धाराहरू रहेका छन्। यी धाराहरूमा स्नान गर्दा छालाका रोग निको हुने र मन शुद्ध हुने धार्मिक विश्वास रहेको छ, जसका कारण वैशाख पूर्णिमा अर्थात् बालाजु पूर्णिका दिन यहाँ देशभरका भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। यस उद्यानको अर्को मुख्य आकर्षण भनेको यहाँ रहेको बुढानीलकण्ठको विशाल मूर्ति हो। किंवदन्ती अनुसार भक्तपुरका राजालाई वास्तविक बुढानीलकण्ठको दर्शन गर्न निषेध गरिएको र दर्शन गरेमा नागले डस्ने श्राप परेपछि राजाहरूले दर्शनका लागि बालाजुमा यो प्रतिमूर्ति स्थापना गरिएको मान्यता रहेको छ। आज पनि धेरै भक्तजनहरूले यस मूर्तिलाई बालाजुको बुढानीलकण्ठ भनेर पुज्ने गर्दछन्। धार्मिक मान्यतासँगै सुन्दर र हरियालीको प्रतीक मानिने यस पार्कको आधुनिक विकास क्रममा विभिन्न समयमा महत्त्वपूर्ण व्यक्तित्वहरूबाट उद्घाटन र अनावरण भएका तथ्यहरू यहाँका शिलापत्रहरूमा सुरक्षित राखिएको छ। विक्रम सम्वत 2021 साल जेठ 29 गते तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवको 45औं शुभ जन्मोत्सवमा उपत्यका निर्माण समिति र जनसहयोगद्वारा नवनिर्मित यस बालाजु बाइसधारा उद्यानको सञ्चालनमा ल्याएको थियो। प्राकृतिक सुन्दरता र शान्त वातावरणका कारण यो पार्क सबै उमेर समूहका लागि प्रिय बन्दै गएको देखिन्छ। बिहानैदेखि टाढा टाढाबाट ज्येष्ठ नागरिकहरू यहाँ आउने गर्दछन्। वृद्ध वृद्धाहरूका लागि यो पार्क एउटा भलाकुसारी केन्द्र जस्तै बनेको छ, जहाँ उनीहरू सँगैका दौतरीहरूसँग आफ्ना रोग व्याधि, बुढौलीका कुरा, घर परिवारका कुरा र पुराना स्मृतिहरू साटासाट गरी दिन बिताउने गर्दछन्। अर्कोतर्फ यो उद्यान क्षेत्रमा विद्यालयका विद्यार्थीहरू दैनिक रूपमा सयौंका सङ्ख्यामा शैक्षिक भ्रमण तथा पिकनिक र मनोरञ्जनका लागि आउनेहरूको पनि घुइँचो लाग्ने गर्दछ। युवा युवतीहरू पनि आफ्ना साथीभाइहरूसँग घुमफिर गर्न, गफगाफ गर्न, पार्कको प्राकृतिक सुन्दरता र हरियाली र जङ्गलको फेदमा बसेर रमणीय ठाउँको फोटो खिच्न, एकल समय बिताउन र मनोरञ्जन गर्न आउने गर्दछन्। सहरको धुलो, ध्वनि र प्रदूषणबाट थकित मानिसहरूका लागि यहाँको हरियाली, ससाना पोखरीहरू, खुल्ला वातावरण, फुलहरूको ताजा हावाले एक उत्तम औषधिको रूपमा काम गरिरहेको देखिन्छ। काठमाडौँ महानगरपालिका उद्यान तथा हरियाली प्रवर्धन आयोजना अन्तर्गत यस बालाजु बाइसधारा उद्यानको आर्थिक दृष्टिकोणले पनि यो पार्क निकै सफल बन्दै गएको देखिन्छ। गत आर्थिक वर्ष 2081-82 मा पिकनिक, दैनिक प्रवेश शुल्क, पौडी पोखरी र सुटिङ लगायतका शीर्षकहरूबाट कुल 1,27,39,910 रुपैयाँ आम्दानी सङ्कलन भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा मात्रै 27,37,230 रुपैयाँ आम्दानी भएको छ, जसले यसको बढ्दो आकर्षण र महानगरपालिकाको आम्दानीको स्रोतमा सहयोग पुर्याएको छ। यो पार्क जाडोमा बिहान 9:30 देखि 4 बजेसम्म र गर्मीमा 9 बजेदेखि 5 बजेसम्म खुल्ने गर्दछ। बिहानको 5 बजेदेखि 9 बजे भन्दा अगाडिको समय र बेलुका 5 बजेको समय पछाडि यहाँ प्रवेश निशुल्क लाग्ने बाइसधारा उद्यान कार्यालयका प्रमुख रबिन मानन्धर बताउनुहुन्छ। उहाँले महिलाहरूको विशेष चाड तीज र वैशाख पूर्णिमाको मेलामा पनि निशुल्क प्रवेश गर्दै आएको र सामान्य टिकट रु 30, विद्यार्थीहरूको लागि 20 रुपैयाँ, पर्यटकहरूको लागि 100 र अपाङ्ग तथा बुढाबुढीहरूको लागि निशुल्क व्यवस्था गरिएको जानकारी दिनुभयो।
बिहान लगभग गेट चाहिँ हाम्रो 5-6 बजीबाट नै खुल्छ। अब हाम्रो चाहिँ जस्तै तपाईँको यो बिहान मर्निङ वाक आउने यहाँको के भन्छ स्थानीयवासीहरू, यहाँ मन्दिर पनि छ नारायणको मन्दिर, त्यसो भए हुनाले बिहान हाम्रो 9, 9:30 अगाडि नै चाहिँ हामी टिकट काट्दैनौँ। अब जाडो महिनामा चाहिँ तपाईँको हामी बेलुका 4 बजेसम्म हामी टिकट लिन्छौँ, त्यसपछि टिकट परेन। अनि गरम महिनामा चाहिँ तपाईँको 5 बजेपछि 5 बजेसम्म टिकट लाग्यो, त्यसपछि हामी टिकट लिँदैनौँ। यहाँ स्थानीयहरूलाई घुम्न आउनलाई, मनोरञ्जन गर्नलाई, मन्दिर आउनलाई हामीले त्यो चाहिँ छुट गरेको छौँ भने अब तिजको बेलामा चाहिँ पुरुषहरूलाई हामी इन्ट्रान्स नै दिँदैनौँ त्यो दिन बन्द, तिजको दिनको चाहिँ दिन चाहिँ। अनि महिलाहरूलाई त्यो दिन हामी फ्री नै गर्छौँ, एउटा त्यो रह्यो। अनि अर्को चाहिँ तपाईँको हाम्रो यो जुन वैशाख पूर्णिमाको दिन लुती पुनी, त्यो बेलामा पनि हामीले चाहिँ निःशुल्क गर्छौँ त्यो दिन पनि टिकट चाहिँ लाग्दैन। अनि अब प्रवेश शुल्कको कुरा गर्दाखेरि चाहिँ नर्मली तपाईँको मान्छेको के अरे ठुलो मान्छेको लागि 30 रुपियाँ हो, स्टुडेन्टलाई चाहिँ तपाईँको हाम्रो छुट गरेर 20 रुपियाँ दाम हो छ। अनि जस्तै अपाङ्ग अनि 70 वर्ष क्रस भएको ज्येष्ठ नागरिकहरू उहाँहरूलाई पनि हामी चाहिँ टिकट काट्दैनौँ।
बालाजु बाइसधारा पार्क सफा, हरियाली र रमणीयसँगै यहाँ विष्णु भगवानको दर्शन गर्न पाउने र बच्चा तथा युवाको लागि खेल्ने घुम्ने ठाउँ र बुढाबुढीहरूको लागि बस्ने ठाउँको व्यवस्थापन गरिएको हुँदा राम्रो लागेको पार्कमा बस्नुभएका स्थानीयवासीहरूको भनाइ छ। उहाँहरूले वृद्ध वृद्धाहरूका लागि निशुल्क हुँदा जुनसुकै समयमा आवतजावत गर्न पाइने समेत बताउनु भएको छ।
अब यहाँ अलि यो वनको पनि राम्रो, अब पोखरी सोखरी छ यताउता, पाहाड तल उतापट्टि धाराहरू छ, सबै राम्रो छ। अनि कहीँबाट त्यति त्यो गुम्बा भन्ने ठाउँतिर अलि अलि दुर्गन्धित पनि हुन्छ, यहाँ त्यस्तो छैन।
हामी आएर यहाँ बस्न पाइएको छ, गफ गर्न पाइएको छ, पैसा तिर्नु परेको छैन। जतिखेर आए पनि दिनमा 5-7 पटकै आए पनि हामीलाई फ्री छ।
अब बच्चाहरू खेल्ने ठाउँ पनि राम्रो छ, युवक युवती पनि अब घुम्ने ठाउँ पनि राम्रै छ। हामी बुढाखाडाहरू यसो मिलेर बस्नलाई पनि यहाँ छुट्टै व्यवस्थित बनाइदिनु भएको यो। यही उहाँले भने जस्तो कुर्सीको र अलि यो सरसफाइ छ नि, यसको बस्ने ठाउँको सरसफाइ चाहिँ अलिकति कमी भएको छ। अब यसमा होला नहोला चाहिँ हेर्नै बाँकी छ। त हामीहरू चाहिँ सबै बुढाहरू लाइनै लाएर आउँछौँ, हामीलाई सोधखोज हुँदैन, किनभने हामीलाई चाहिँ अब यो उमेर भएको मान्छे भनेर उहाँले टिकटको पनि वास्ता गर्नुहुन्न।
काठमाडौँको कोलाहल, भिडभाड अनि सवारीको चापभन्दा फरक माहौल, हरियाली र रमाइलो वातावरणका कारण यहाँ बच्चाहरूलाई घुमाउन ल्याएको र ऐतिहासिक र धार्मिक महत्त्व भएको मन्दिरहरू भएकाले भ्रमणमा ल्याएको घुम्न आउने विद्यालयका शिक्षिकाहरूको भनाइ छ।
रमणीय छ काठमाडौँको माहौलबाट अलिकति छुट्टै, अलि कुनामा होइन, हरियाली पनि रमाइलो पनि, मन्दिरहरू पनि भएको अनि ऐतिहासिक ठाउँ पनि भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू पनि रमाउँछ भनेर हामी सबैजना आएको हो। ठाउँ पनि रमाइलो रहेछ, मन्दिर पनि रहेछ, विष्णु भगवानको त्यहाँनिर बुढानीलकण्ठको जस्तै विष्णु भगवानको पनि राम्रै गर्नुभएको रहेछ। यहाँ पनि पार्कहरू एकदम रमाइलो, जे होस् एकदम रमाइलो छ यहाँनिर।
यहाँ पहिला वैशाख पूर्णिमामा बाइसधारा नुहाउने भनेर हामी आउँछौँ, मेला लाग्छ।
ऐतिहासिकै हो।
यहाँको मुख्य आकर्षणका रूपमा रहेको पौडी पोखरी विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। लामो समयको पर्खाइ र मर्मतपछि यसलाई 2082 साल जेठ 18 गतेदेखि पुनः सञ्चालनमा ल्याएको छ। यो पौडी पोखरी विशेष गरी गर्मी मौसममा सर्वसाधारणहरूका लागि खुल्ला गरिन्छ भने जाडो महिनामा बन्द रहने गर्दछ। काठमाडौँ महानगरपालिकाभित्र यस्ता पार्कहरू एकदम आवश्यक छन्, तर त्यति नै आवश्यक छ पार्कहरूको सुरक्षा, फोहोर व्यवस्थापन पनि। यस्ता पार्कको संरक्षणका लागि स्थानीय पार्क भ्रमणमा आउने सबैको साझा दायित्व बन्न सक्नुपर्दछ।